त्यहाँभित्र एउटा टिम छ क्या, गाँजा टिम, गाँजा टिम छ त्यहाँभित्र।
मन्त्री परिषदभित्र
सिंहदरबार उ त्यो बालुवाटारमा टिम छ, त्यो गाँजा टिमले चलाउने हो,
यो देशै पुरै गाँजे टिमले चलायो।
गाँजा टिमले चलाउने हो। अब यो त नेपाली सेनाले जान्नु पर्यो। अब अन्तिम देशको शक्ति भनेको नेपाली सेना हो, नेपाली सेनाले बुझ्नुपर्ने। मैले त आर्मी चिफलाई पनि भनेको थिएँ, चिफ साहबलाई, चिफ साहब अहिले चुनाव नगराउँ, यो हालत हुन्छ भनेर भने हो त, भने हो त।
भनेपछि यो सरकार ढाल्न पनि तपाईँको हात हुन्छ।
अब मैले के गरेर ढाल्नु यो सरकार ढाल्नलाई? मैले के गरेर ढाल्नु? के यो ऊ र डोजर लगाएर ढाल्ने हो र?
महावीर पुनले त 10 वर्षको भविष्यवाणी गरेका छन्, 10 वर्षभित्र राजसभाको यो सरकार ढल्छ भनिरहेका छन्।
तपाईँ त विरोध मात्रै गर्नुहुन्छ।
तपाईँले के लाग्छ?
10 वर्षभित्र?
10 वर्ष चाहिँ ठिक छ, त्यसपछि ढल्छ अरे महावीर पुनले भनेको।
अब उहाँले कसरी भन्नुभयो, वैज्ञानिक मान्छे होइन।
तपाईँले चाहिँ कति ठिक छ होला जस्तो लाग्छ? तपाईँले पनि अनुमान गर्नुभएको छ नि त।
अब मेरो विचारमा अहिले यो यही नभनिहालौँ, यही तरिकाले उहाँले देशभरि चलाउँदै जानु हुँदैछ कि यो कसरी ठिक छ, के गरेर ठिक छ, नेपाली जनताले अहिले थाहा भइसक्यो त। सबैलाई पछुतो भएको छ त अहिले त, भोट हाल्नेलाई त पछुतो भइसक्यो त। व्यापार छैन, व्यवसाय छैन।
दुर्गा प्रसाईले बालेन शाह र हर्क साङपाङमा चाहिँ कसलाई रोज्छन् भन्ने प्रश्न चाहिँ एकदम व्यापक आएको छ।
म कसैलाई पनि रोज्दिनँ। एउटा MI6 को मान्छे हो, एउटा अमेरिकाको मान्छे हो, दुइटै दुइटै, एउटा ब्रिटिसले चलाउँछ, एउटा अमेरिकाले चलाउँछ।
दुइटै बाहिरी मान्छे हुन्।
राष्ट्रिय स्वतन्त्र पार्टीमा दाइ गृहमन्त्री र रक्षा मन्त्री हुने खालको सांसद चाहिँ किन नभए होला?
प्रधानमन्त्री हुन्छु भनेर आउने मान्छेहरू नै बाहिरबाट चल्ने।
के अरे, के अरे?
राष्ट्रिय स्वतन्त्र पार्टीमा गृहमन्त्री, गृह मन्त्रालय सम्हाल्ने, रक्षा मन्त्रालय सम्हाल्ने खालको एकजना पनि सांसद किन नभेटिएको होला?
होइन, त्यो यस्तो भएको हो क्या, त्यो योजनै त्यो छ नि त। मैले भन्न बालेनलाई 2019मा तयार गरेको, बालेनलाई 2019मा तयार गर्दाखेरि उज्जवल थापाले त्यतिखेर विवेकशील पार्टीमा राजीनामा दिएपछि बालेनलाई जब तयार गरियो, उज्जवल थापाले त्यतिखेर के भनेको छ थाहा छ? अबको 7-8 वर्ष पछाडि यो देशमा ऱ्यापर प्रधानमन्त्री बन्छ, त्यसले गर्दाखेरि म राजीनामा दिन्छु भनेर पार्टी नै छोड्या हो नि त। त्यस पछाडि रविन्द्र मिश्र आएका हुन्। त्यो पार्टी त अमेरिकाले चलाएको पार्टी हो नि त, यहाँ नाम लिन डराउँछन्, अमेरिकाले चलाएको पार्टी हो। अब अहिले चाहिँ एसपिपी पास गर्नु आवश्यक छैन। किन छैन भने अमेरिकाकै सरकार छ त किन एसपिपी पास गर्नु? आफ्नै सरकार भएपछि, उताबाट जे भन्यो त्यही गर्ने सरकार भएपछि, उताबाट जे भन्ने त्यही नगर्ने सरकार हुँदाखेरि न यहाँ यो पास गर त्यो पास गर भनाउँथ्यो। सबैभन्दा ठुलो कुरो मैले अस्ति भनिनँ, उँभोतिर चिलायो भनेर सबैलाई फर्काउने, मुनिबाट चल्ला चोर्ने हो। यो कसैले केही पाउनेवाला छैनन्। गरिब झन् बिचल्लीमा पर्छ, यसको चेन इफेक्ट पर्छ क्या। अब अहिले यो जुन सुकुम्बासी बस्तीमा मजदुरहरू थिए, मिस्त्रीहरू बस्थे त्यहाँ, अहिले यो काठमाडौँमा नि मजदुर गर्ने मान्छे पाउन छोड्यो, दोकान पुस्ने मान्छे पाउन छोड्यो, भारी बोक्ने मान्छे पाउन छोड्यो, सेयर बजार गयो, ब्याङ्कको ऋण अब कसरी मान्छेले तिर्छन्? अन्तिममा हान्ने भनेको गृहयुद्ध र आर्थिकमा हानेपछि अनि गृहयुद्ध हुन्छ। गृहयुद्ध भएपछि विदेशी सेना यहाँ आउँछ, अरू त उपाय भएन नि त विदेशी सेना सिधै आउनलाई। त्यही रणनीति अनुसार गएको। मैले अस्तिदेखि भन्दैछु त, राजा वीरेन्द्रको परिवार वंशनाश त्यत्तिकै गरेको होइन नि, यसैको लागि हो यहाँसम्म आयो। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने अब यो भयो त्यो भयो, अब उहाँहरू न अब जानुपर्ने हो नि त नीति तथा कार्यक्रममा, प्रधानमन्त्री आफै गएर जवाब दिनुपर्ने हो नि त। परम्परा तोडेको अरे, हेर्नु न, भनिदियो सकियो, भनिदियो सकियो।
तपाईँहरू जस्तो प्रतिपक्षले तलबाट आवाज उठाउनु पर्यो नि त दाइ,
होइन, हामीले त कति आवाज उठाउनु, अब के उनीहरूको जस्तो त्यो आमा चकाटी गाली गर्न सकिँदैन, फेसबुकमा लेख्न सकिँदैन। हाम्रा त दिदीबहिनी छन् होइन, परिवार छ होइन।
खबरदारी गर्नु पर्यो नि, खबरदारी गर्नु पर्यो।
अब खबरदारी त यहाँभन्दा कति गर्नु, गरेको गरेकै छौँ नि
3 करोड नेपालीलाई के भन्नुहुन्छ त अनि?
होइन। नेपालीलाई त अझै पुगेको रहन्छ भन्दैछु त। अझै सोसियल मिडियामा नि उसले जे भन्यो, एउटा कुरा बुझौँ न, अरू कुरा केही होइन। सुकुम्बासी यसरी रुवाएर पठाएको छ घर भत्काएर, सेतो सर्ट र प्यान्टमा भुलिने नेपाली जनता छ। त्यो गिचियाको होइन, गिचियाको हो नि त।
भाइरल बनायो।
देशको प्रधानमन्त्रीले एउटा मान्छे मऱ्यो भने भात खाँदैन। हिजो राणा शासनमा बरु हिजो मल्लकालीनमा धरारा किन बनाएको थियो राणाहरूले, मल्लले भन्दाखेरि अर्को घर बनाएर राजा त्रिभुवनले पनि कसको घरमा चाहिँ चुलो जलेन, कहाँबाट धुवाँ आएन भनेर सोध्न पठाउँथे अरे, हो कि होइन? यहाँ त अब फेसनमा घुमाइदिएको छ सुकुम्बासीलाई। मैले भनेको थिएँ सुकुम्बासीलाई, सुकुहरू यति उफ्रिएको थिए कि राखिदियो हातमा धनी पूर्जा,